प्रस्तुत छ विक्रम सम्वत 2082 माघ 26 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ अनि प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि हौसला मिल्नेछ। राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिन पनि नभुल्नुहोला। हजुरहरूले पञ्चाङ्ग खण्डमा पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला र राशिफल खण्डमा आज कुन मन्त्र जप गर्दा राम्रो हुन्छ, कुन भगवानलाई सम्झेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, सबै कुरा राखिनेछ। अगाडि प्रातःकालमा हजुरहरूले दिनको सुरुवात गर्नुभन्दा अगाडि राशिफल श्रवण गरेर अघि बढ्नुभयो भने हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुनेछ। हामीलाई फेसबुक, धर्म ज्योतिष युट्युब च्यानल अथवा टिकटक कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ प्रस्तुति जस्ताको तस्तै लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि, रिसर्च गर्नका लागि हजुरहरूलाई खोज गरेर बताउन अझै सहज हुनेछ। च्यानल सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 माघ महिनाको 26 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 फेब्रुअरी 9 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा, तिथिमा अष्टमी, आज अहोरात्र रहनेछ अथवा दिनरात रहनेछ। नक्षत्रमा विशाखा, आज अहोरात्र रहनेछ। योगमा वृद्धि रातको 1:49 मिनटसम्म, त्यस पछाडि ध्रुव, करणमा बालव, बेलुकाको 6:44 मिनटसम्म, त्यस पछाडि कौलव। चन्द्रमा तुला राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज रातको 1:52 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:48 मिनटमा, सूर्यास्त बेलुकाको 5:49 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 8:11 मिनटदेखि बिहानको 9:34 मिनटसम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:56 मिनटदेखि मध्याह्नको 12:19 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:48 मिनटदेखि बिहानको 8:11 मिनटसम्म। चरलाभ अमृत बेला अपराह्नको 1:42 मिनटदेखि बेलुकाको 5:49 मिनटसम्म। शुभ बेला प्रातः 9:34 मिनटदेखि प्रातः 10:56 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:49 मिनटदेखि रातको 8:30 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा सूर्य अनि मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, बुध, शुक्र, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीहरू किनमेलको समय रहेको छ अथवा तपाईहरूले दैनिक घरमा उपभोग गर्ने केही सर सामग्रीहरू जोड्न सक्नुहुनेछ। विशेषतः तपाईहरू जति पनि दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले दैनिक चालेका कदममा असफल नै बन्नुपर्छ भन्ने खालको समय होइन। तपाईहरू आफू जागरुक बनेर अगाडि बढिरहनुहोला। तपाईहरूले आफूभन्दा जान्ने बुझ्ने आदिको राय पनि लिन सक्नुहुनेछ र अन्तिममा सफलता प्राप्तिको सङ्केत देखिन्छ। आजको दिनमा कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ अथवा पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन अशुभ होइन। तपाईहरूले प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन गर्न सक्ने खालको समय पनि रहेको छ। अथवा व्यवसायसँग सम्बन्ध कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि धेरै व्यक्तिहरूबाट तपाईहरूलाई हौसला पनि मिल्छ, केही आइडियाहरू पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। अतिथिका रूपमा मान सम्मान प्राप्तिको समय पनि एक प्रकारले देखिन्छ अथवा आतिथ्यता आफूले पनि ग्रहण गर्न सकिन्छ कि भन्ने समय हो। मान सम्मान प्राप्तिका लागि राम्रो समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि मजबुत देखिएको छ। कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्ने सोच विचार पनि हजुरहरूमा आउन सक्नेछ। तर पनि हजुरहरूले आफूले गरेका काममा खटिरहँदाखेरि केही आनन्द नै महसुस हुन्छ। अलिकति केही नयाँ नयाँ आइडियाका साथमा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। परिवार अथवा चिनजानका व्यक्तिले साथ दिनाले केही नयाँ आशा पनि हजुरहरूलाई पलाउन सक्नेछ। मित्रताको बन्धन कसिन्छ भन्ने खालको दिन हो अथवा दम्पतिका बीचमा केही सामान्य मतभेदका स्थितिहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुनेछ। आयु, बल र समृद्धि प्राप्तिका लागि निकै राम्रो समय पनि रहेको छ। कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। कतै लामो अथवा छोटो दूरीको यात्राका लागि, चाहे व्यापारिक यात्रा होस् चाहे अन्य, तपाईहरू अलि शुभ समयको विचार गरेर चाहिँ निस्कनुहोला, राम्रो हुनेछ। र केही तपाईहरूले काम गर्दै गर्दाखेरि बाधा अवरोधको सामना पनि गर्नु पर्ला, तर त्यस्ता बाधा अवरोध चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक रूपमा केही कमी कमजोरीहरू आफूमा थिए भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरू आजको दिनमा गुलाबी रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहने महानुभावहरूमा अझ एनर्जीमा वृद्धि हुन्छ भन्ने खालको समय हो भने पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र मजबुत देखिन्छ। यदि वैदेशिक क्षेत्रमै रहेर दैनिक काममा खट्ने महानुभावहरूले गरेको मेहनत खेर जाँदैन। स्वास्थ्य लाभका लागि राम्रै समय हो भने विद्यार्थीवर्गले मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय हो। उत्तम भाग्यबलको समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय आज पनि हजुरहरूका लागि देखिन्छ। तर प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू अलिकति न्यून हाबी हुने भएका कारणले गर्दा हजुरहरूलाई अगाडि बढ्नका लागि, केही लाभ लिनका लागि अलि सहज महसुस हुनेछ। कुनै पनि नोकरीमा रहेर अघि बढ्ने महानुभावहरूका लागि लाभ मिल्दैन भन्ने समय होइन। त्यसैले तपाईहरूले कुनै पनि नोकरीमा खटिराख्नु भएको छ अथवा कतै डकुमेन्टहरू एप्लाई गरेर लाभ लिन चाहनुहुन्छ भने आजको समय राम्रो चाहिँ देखिन्छ। तर पहिले पहिले ती कामहरूका बारेमा आफूले केही कदम चालेको हुनुपर्नेछ। साथीभाइले सकेको मद्दत गर्छन् भन्ने खालको दिन हजुरहरूका लागि देखिन्छ। कामको चाप बढ्ने समय पनि रहेको छ अथवा दैनिक काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने खालको समय रहेको छ। तपाईहरूले मन, वाणी र कर्मद्वारा नै विशेष खटेर काममा अगाडि बढ्नुपर्नेछ। धेरै व्यक्तिहरूको मन बुझ्न सक्ने खालको दिन पनि हजुरहरूका लागि देखिएको छ। पुरानो लेनदेन र बाँकी बक्यौता आदिका केही समस्याहरू छन् अथवा त्यस्ता केही चाहिँ समस्याहरू पहिलेदेखिमा तपाईहरू बाँधिराख्नु भएको थियो भने त्यसलाई हल गर्न सक्ने समय हो भने समस्यालाई हल गर्न पाउँदा केही खुसी महसुस पनि हजुरहरूलाई हुनेछ। शत्रु आदिको चलखेलमा तपाईहरूले बुझ्न सक्नुहुन्छ र उनीहरूको चलखेललाई अन्त्य गर्न सक्नुहुनेछ। प्रतिद्वन्दीहरूको योजना बुझ्न सक्ने भएका कारणले गर्दा हजुरहरूलाई केही न केही रक्षा हुन्छ भन्ने दिन पनि रहेको छ। उद्योगतर्फ फाइदाको संकेत देखिन्छ अथवा व्यापार, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रमा विशेष खटेर डटेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सही प्रक्रियाले अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पदोन्नतिको समय पनि रहेको छ। कुनै पनि मुद्दा मामिला झै झमेला आदिमा तपाईहरू संलग्न हुनुहुन्थ्यो भने त्यसबाट बाहिर निस्कन सक्ने र न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउने खालको समय रहेको छ। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा विशेष राम्रो हुँदै जान्छ। आकस्मिक केही लाभ पनि मिल्छ भन्ने समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय रहेको छ। आज तपाईहरूले मन बाणीबाटै कोही व्यक्तिहरूलाई प्रभाव पार्ने समय हो भने केही आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू चोरिन सक्ने, हराउन सक्ने समय पनि देखिएका कारणले यसमा चाहिँ तपाईहरूले अलिकति विचार पुर्याउनुहोला। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ। तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले नयाँ पुराना जस्तो सुकै काममा अगाडि बढ्दाखेरि पनि चाहिँ त्यसरी अगाडि बढ्ने र नयाँ कामको थालनी गर्नेले चाहिँ दक्षिण दिशातिर फर्किनु चाहिँ राम्रो हुन्छ। हजुरहरू जति पनि कृषि कर्ममा हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो समय देखिएको हो। खेल क्षेत्रमा रहने व्यापारी वर्गलाई, राजनीति क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि उत्तम भाग्यबलको समय छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा नै रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आत्तिन हुँदैन। आज धैर्यवान बनेर अघि बढ्नुपर्छ। सोमबार पनि रहेको छ। काम गर्ने ढाँचामा केही परिवर्तन आउने खालको समय हजुरहरूका लागि रहनेछ। बिचौलियाहरूबाट अलि बच्नुपर्छ। दैनिक कामकाज र बन्द व्यापारमा राम्रै समय तपाईहरूका लागि रहन्छ। हुन त बन्द व्यापारमा रहने व्यक्तिहरूमा चाहिँ घरिघरि विभिन्न नाना थरीका सोचहरू आउने समय पनि रहन चाहिँ रहेको छ। तर आज आफू अलि धार्मिक हुनुहुन्छ, तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुहुन्छ भने विशेष राम्रो हुनेछ। अभिभावक वर्ग आदिबाट केही सर सल्लाह लिएर काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहनेछ। सामाजिक मर्यादाका लागि गरेको प्रयास सफल हुन्छ भन्ने खालको दिन रहेको हो। सन्तति आदिको तपाईहरुप्रति केही न केही सर सहयोग रहन्छ। अभिभावक वर्ग हुनुहुन्छ भने भन्ने यस्तो समय हो भने यदि तपाईहरु सन्तति वर्ग हुनुहुन्छ भने चाहिँ अभिभावक वर्गबाट पनि केही न केही आर्थिक सहयोग अथवा केही न केही तपाईहरुलाई वचन मिल्ने खालको समय पनि रहेको छ। व्यक्तित्व विकासको चिन्ता तपाईहरुमा थियो भने यो क्रमशः घट्ने समय हो। भन्नुको मतलब तपाईहरुमा चिन्ता घट्छ, यही चाहिँ व्यक्तित्व विकासको चिन्ता हो भने चाहिँ भन्न खोजिएको यसरी बुझ्न पर्ने हुन्छ। तपाईहरुले चाहिँ घरभन्दा अलिकति बाहिर रहेर काम गर्न रुचाउन सक्ने खालको समय पनि रहेको छ र प्रतिष्ठामा वृद्धि नै हुँदैन भन्ने खालको समय चाहिँ होइन, तर हेलचाक्राइ चाहिँ पटक्कै गर्नु हुँदैन। आज नियम र अनुशासनमा भने आफू रहनुपर्छ। थोरै चिप्लियो भने आफू अप्ठ्यारोमा पनि पर्न सकिनेछ। अभिभावक वर्ग आदि तपाईहरु हुनुहुन्छ भने विशेष स्वास्थ्यमा चाहिँ अलि विचार पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। खानपानमा चाहिँ केही हदसम्म सुधार गर्नु राम्रो हुनेछ। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्ने अविवाहितका लागि सामान्य रूपमा देखिन्छ अथवा विपरीत लिङ्गीप्रति तपाईहरुको ज्यादा ध्यान केन्द्रितको संकेत देखिन्छ। आज आफूले आफैलाई कन्ट्रोल गर्नु राम्रो हुनेछ। आफूले मन पराएका व्यक्तिलाई आफ्नै अगाडि देख्न पाउँदा मन प्रसन्न रहन सक्छ भन्ने समय हो। तपाईहरुको मन मुटुमा गडेर बसेका कोही व्यक्तिहरूको ज्यादा याद आउन सक्ने खालको समय पनि रहेको छ। बौद्धिक तथा प्राज्ञिक कुनै पनि सभा समारोह आदिमा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा भएका केही कमी कमजोरीहरूमा चाहिँ सुधार आउँछ भन्ने हो। अब यसको विपरीत नै हिँडिन्छ भने चाहिँ फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। तर यसरी हिँड्ने महानुभावहरूलाई केही हदसम्म राम्रो होला। भर्सक नयाँ कामको चाहिँ थालनी नगर्नु होला। भन्नुको मतलब धेरै ठुल्ठुलो रुपियाँ पैसा लगाउने कामहरूमा चाहिँ अगाडि नबढ्नु होला, बरु केही दिन पर्खिनु राम्रो हुन्छ। आज पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नुहोला। आज कृषि कर्ममा रहने महानुभावहरूले अत्याधिक मेहनत गर्नुपर्छ, थोरै चोटपटकबाट चाहिँ बच्नुपर्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गमा अलि व्यस्तता बढ्नेछ भने राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले अलि शत्रुहरूबाट बचेर अगाडि बढ्नुपर्नेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरू दैनिक काममा खटिरहँदाखेरि पनि अलिकति ज्यादा मनमा कुरा खेलेको महसुस हुन्छ भन्ने खालको दिन रहेको छ। आफू प्रयासरत रहनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। कुनै पनि समस्या हलका लागि तपाईहरूले अगाडि बढ्नै पर्छ। चुप लागेर बसेर चाहिँ समस्याको हल हुँदैन भन्ने कुरालाई पहिले ध्यानमा राख्नुहोला। हुन त केही नेतृत्व लिनुपर्ने अवस्था पनि सृजना हुने संकेत तपाईहरूको जीवनमा देखिएको छ। हतारको निर्णयले काम बिग्रन सक्ने खालको संकेत आज पनि देखिएको छ। त्यसैले हतार हतारमा निर्णय नलिनुहोला। भर्सक बचाउन खोजिएको हो, डराउने कुरा होइन। पशुधन र जमिनबाट केही बेफाइदा नै हुन्छ भन्न सक्ने खालको अवस्था त होइन, तर पनि तपाईहरू पूर्ण सन्तुष्टि चाहिँ आज हुन सक्नुहुन्न कि आज कुनै पनि जग्गा जमिनसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने भन्ने यस्तो प्रकारको समय रहेको छ। मातृधन आदिको उपयोग तपाईहरूले गर्न सक्ने खालको समय पनि रहेको छ अथवा मातृधन आदिको उपयोगबाट तपाईहरुलाई कता कता धेरै ठुलो लाभ नै मिल्छ भनेर भन्न सक्ने अवस्था त होइन, तर पनि त्यो उपयोगबाट हजुरहरूलाई ठिकै हुन्छ आजको दिनमा भन्ने हो, यसरी भन्न खोजिएको हो। मान्यजन आदिको सुझाव अलि अप्रिय लाग्छ कि भन्ने खालको दिन पनि रहेको छ। प्रिय लाग्नु त राम्रो हो, फेरि यसले राम्रै गर्छ, तर अप्रिय लाग्यो भने यसले तपाईहरुलाई अलिकति समस्यामा पार्न सक्नेछ। परिवारजनमा केही असमझदारी बढाउन सक्नेछ। केही काम गर्दा घर सल्लाह गरेर सबैसँग चाहिँ कुराहरू गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज लक्ष्यको समुचित प्रतिफल आउनका लागि केही समय पर्खनु पर्ने खालको समय देखिएको छ। धेरै ठुल्ठुलो इच्छा आकांक्षाहरू त्याग गर्नुपर्ने खालको समय हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। अरूको मात्र भर पर्ने दिन होइन, आफैले आफ्नै बलबुतामा काममा अगाडि बढ्दा लाभ मिल्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि हो। तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने धेरै ठुल्ठुलो अनहुनीबाट बच्न सक्नुहुनेछ र धेरै ठुलो समस्या पर्ने थियो भने सासानो समस्या परेर दिन कट्छ र हजुरहरूको रक्षा हुनेछ। अनावश्यक कुनै पनि झन्झट बेहोर्नु पर्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज स्वार्थी व्यक्तिहरूबाट अलि बचेर काममा अगाडि बढ्नुपर्नेछ। जो व्यक्तिहरूले तपाईहरूबाट फाइदा लिनु छ भने उनीहरू तपाईहरूप्रति झुकेर आउँछन् भन्ने खालको दिन पनि रहेको छ। शङ्का उपशङ्का आदिबाट अलि टाढा रहनु भयो भने मात्र प्रेम सम्बन्ध टिक्नेछ। आज तपाईहरू जति पनि चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ, अध्ययन अध्यापनमा सक्रिय रहने, शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने दिमागमा नयाँ नयाँ ज्ञानहरू लिनुपर्ने खालको दिन तपाईहरूका लागि देखिन्छ। तर आज कोही व्यक्तिहरूसँग अलि मनमुटावको सङ्केत तपाईहरूका लागि पनि देखिएको छ। गृहिणी वर्गले घरायसी काममा खटिरहँदाखेरि अलि चिडचिडेपनामा वृद्धि भएको महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। जसलाई तपाईहरूले राम्रो गर्नुहुन्छ तिनै व्यक्तिले तपाईहरूलाई नराम्रो गर्छन् कि भन्ने खालको समय रहेको हो। राजनीति क्षेत्रमा रहने महानुभावहरूले निकै सतर्क रहनुपर्छ। तपाईहरूले त राम्रै बोले जस्तो लाग्छ, तर व्यक्तिहरूले तपाईहरूको कुरा काट्न सक्छन्, तपाईहरूलाई गिराउन सक्छन्, अप्ठ्यारोमा पार्न सक्छन् भन्ने खालको दिन रहेको छ। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि अलि सतर्क रहनुपर्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो, भाग्यबल 50% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। विशेष हरेक दैनिक काममा बेलैमा सक्रिय रहनुपर्ने खालको दिन रहेको छ। धोका दिन खोज्ने व्यक्तिहरू नै आज सहयोगीका रूपमा अग्रसर रहन्छन् भन्ने खालको दिन पनि रहेको छ। हुन त आज फाइदा लिने काममा तपाईहरू बेलैमा खटेर अघि बढ्नु भयो भने नै तपाईहरूलाई राम्रो हुनेछ। मान सम्मान प्राप्तिको समय पनि हजुरहरूका लागि देखिएको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने खालको दिन आज पनि रहन्छ अथवा समाज सेवामा सक्रिय हुन मन लाग्नेछ। अरूको उद्धार गर्न पाए हुन्थ्यो, अरूलाई राम्रो होस् भन्ने यो भाव तपाईहरूमा जतिखेरै आउन सक्ने खालको दिन पनि रहेको छ। दाजुभाइ बन्धुबान्धव आदिका काममा तपाईहरू सहभागी बन्नुपर्ने खालको समय रहनेछ। चुनौतीको निवारण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ।
कृषि क्षेत्र र घर परिवारमा देखिएका विविध समस्यालाई पनि हल गर्न पाउँदा केही खुसी महसुस हुनेछ। प्रतिस्पर्धीहरू परास्त हुने समय रहेको छ अथवा प्रतिस्पर्धामा तपाईहरू हावी हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धिको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, विशेष खटेर अगाडि बढ्न सक्नुहुनेछ। यस्तै प्रकारले जति पनि हजुरहरू कृषि कर्ममा हुनुहुन्छ, आफ्नो मेहनत पूर्ण खेर जान तपाईहरूले दिनु हुँदैन भन्ने खालको समय रहेको हो र तपाईहरूको मेहनतले विशेष फाइदा पनि दिन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जति पनि अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, आफूलाई कोही व्यक्तिहरूले चाहेको महसुस हुनेछ भने विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित हुने समय हजुरहरूका लागि पनि रहेको छ। हजुरहरू जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा रहेर दैनिक आफू काममा खटिराख्नु भएको छ अथवा वैदेशिक क्षेत्रप्रति तपाईहरूको चासो छ भने आज राम्रो समय तपाईहरूका लागि पनि देखिन्छ। तपाईहरूको मेहनत पूर्ण खेर जाने समय होइन र तपाईहरूले आज कोही गरिब गुर्बा दिनदुखीलाई पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। सरकारी पद ओहदामा रहेर आफू नित्य काममा खटिरहने महानुभावहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ अथवा आफूले गरेको काममा आफू रमाउन सक्नुहुन्छ भन्ने खालको दिन हो, यसरी पनि भन्न मिल्छ। विशेषतः गृहिणी वर्ग आदिले कामधन्दा आदिमा खटिरहँदा केही आनन्दको अनुभूति भएको महसुस गर्न सक्नुहुनेछ। आज अलि होलो खुकुलो हुन सक्छ कि भन्ने दिन हो अथवा तपाईहरू रमाएर काममा अघि बढ्न सक्नुहुनेछ। राजनीतिमा तपाईहरूको केही चासो रहने अथवा राजनीतितर्फ तपाईहरूको चाहिँ ध्यान केन्द्रित हुने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू घरभन्दा चाहिँ अलिकति बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा घर परिवारका सदस्यको ज्यादा याद आउनेछ। आज रातो रङको प्रयोग गर्दै तपाईहरू अघि बढे छात्र छात्रा विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय रहनेछ। पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गरे, सुरुवात गरे तपाईहरू विशेष सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्ना इष्टदेवी देवताको स्मरण गरेर काममा अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो, यसरी बुझ्नुहोला। तपाईहरूका लागि दिन शुभ रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। विशेष तपाईहरूले दिनको सुरुवातमा केही राम्रै भएको महसुस पनि गर्न सक्नुहुनेछ, तर जब अलिकति दिन ढल्किँदै जान्छ तपाईहरूमा काम गर्ने क्षमतामा कमी भएको महसुस हुनेछ। यस्तै हो, जति गरे पनि भएन भने जस्तो लाग्न सक्छ, तर यसरी तपाईहरूले हार खानु राम्रो हुँदैन। आफूले जस्तो सुकै कठिन चुनौतीहरू आए तापनि खटेर डटेर अगाडि बढ्नु र लाभ लिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। सामुदायिक भावनाको विकास हजुरहरूमा हुन्छ भन्ने खालको समय रहेको हो। समुदायको हितका लागि तपाईहरू कसिएर लागि पर्नु पर्ने खालको दिन रहेको छ। लगनशीलता देखाएमा तपाईहरू आज कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूका प्रशंसकहरू बढ्नेछन्।
अथवा तपाईहरुले काम गर्दै जाँदा तपाईहरुको कामको चाहिँ प्रशंसा हुन्छ भन्ने खालको दिन रहेको छ। विचारले धेरै व्यक्तिहरूलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज घरिघरि मन भारी भएको महसुस पनि तपाईहरु घरभन्दा टाढा प्रवास क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ रहन सक्नेछ। तर आफूले गरेका दैनिक काम धन्दा आदिबाट लाभ मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुबाट कोही व्यक्तिहरू टाढिन सक्ने खालको दिन पनि रहेको छ। जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरूले तपाईहरुको चाहिँ खुट्टा तान्ने प्रयास गर्न सक्छन् भन्ने दिन पनि रहेको हो। आज कुटुम्ब पक्ष आदिका कुनै पनि समस्यामा तपाईहरु रुमल्लिनुपर्ने, कुटुम्ब पक्षसँग घोलमेल हुनुपर्ने खालको समय पनि रहेको छ। हजुरहरूले शुभ माङ्गलिक काममा अथवा कुनै पनि सभा समारोह आदिमा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। उत्तम भोजन ग्रहण गर्ने अवसर प्राप्त हुने खालको समय हो। तर विशेष खानपानमा भने ध्यान दिनु राम्रो हुनेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्कालाई चाहने व्यक्ति हुनुहुन्छ भने विशेष आफ्नो प्रिय पात्रलाई मन मुटुमा राख्न पाउँदा तपाईहरू प्रसन्न बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। सानातिना आफ्ना गल्तीहरू छन् भने यसलाई सच्याउने प्रयास गर्नु राम्रो हुनेछ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहँदाखेरि राम्रो हुन्छ। यसको विपरीततिर तपाईहरू लाग्नुभयो भने यसले तपाईहरूलाई अलिकति केही अप्ठ्यारो पनि पार्न सक्छ भन्ने खालको समय रहनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तर भर्सक नयाँ कामको थालनी चाहिँ हजुरहरूले नगर्नु नै राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ अलि बेसी ज्यादा खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि सतर्क रहनु राम्रो हुनेछ। हजुरहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले पनि अलि तपाईहरूलाई गिराउन खोज्ने शत्रुहरूबाट चाहिँ त्यहाँ चाहिँ बच्नुपर्छ भन्ने खालको दिन पनि रहन्छ। त्यसैले आफूले इमान्दार तरिकाले आफ्नै काममा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि अत्याधिक मेहनत गरेर अगाडि बढ्नुपर्छ अथवा केही खोज क्षेत्रमा रहनुपर्छ, केही नयाँ नयाँ ज्ञानहरू लिने प्रयास गरिरहनुपर्छ र आज निकै अथक मेहनत पछाडि मात्रै राम्रो होला, नभए भाग्यबल अलि मध्यम मध्यम जस्तो तपाईहरूका लागि रहनेछ। गृहिणी वर्गले पनि अलि काममा खट्नु पर्ला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि,
तपाईहरू तुला राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। विशेष विशिष्ट व्यक्तिहरूको भेटघाटले तपाईहरूमा उत्साह जगाउन सक्ने खालको समय रहनेछ। हुन त तपाईहरूको व्यक्तित्व विकासको समय पनि रहेको छ। विभिन्न तामेलीमा परेका फाइलहरूलाई खोल्न चाहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। जति पनि उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरूले श्रमिक वर्गका रूपमा काम गर्दै हुनुहुन्छ भने श्रम गर्ने महानुभावहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने खालको समय चाहिँ हो। तर आज अलि झुकाव राख्नुपर्ने खालको समय रहेको छ। हाँके ताकेको काममा विशेष ध्यान पुर्याउनु पर्ने, सकेसम्म सचेत भएर अगाडि बढ्नु पर्ने खालको समय हजुरहरूका लागि रहनेछ। सहयोग गर्नेहरूबाट धोका नै मिल्ने खालको समय त होइन, तर आफूले पनि कस्तो व्यक्तिबाट सहयोग माग्दैछु भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने खालको समय रहेको छ। आज स्वादिष्ट भोजन प्राप्तिको समय पनि हजुरहरूका लागि रहनेछ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्नेछ अथवा राम्रै खाउँ राम्रै लगाउँ भन्ने यस्तो प्रकारको भाव हजुरहरूमा प्राप्त हुन्छ भन्ने खालको समय रहेको हो। उपहारका नाउँमा बिग्रेका सरसामग्रीहरू हात लागि हुन सक्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरूसँग प्राप्त भएका कुनै पनि भौतिक चिजवस्तुहरू हुन्छन् अथवा उपहार आदि हुन्छन्, यसलाई सही सुरक्षित राख्नुपर्छ भन्ने खालको समय रहेको छ। विशेष रूपमा तपाईहरूले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहेर अघि बढ्नुभयो भने मात्र हजुरहरूलाई अलिकति भए पनि केही राम्रो हुनेछ। तपाईहरूले अरूको मन आफूतिर केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। विशेष रूपमा मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ। समाजसेवी व्यक्तिहरूका लागि राम्रो समय हो। आज समाजसेवामा खटिरहँदा लाभ मिल्ने खालको दिन पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै तपाईहरू पनि काममा अगाडि बढ्नुहुन्छ। समाजसेवी भने पनि तपाईहरूका लागि पनि राम्रो हुनेछ। विशेषतः उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गरेर आफ्ना नबनेका कामहरू बनाउनका लागि प्रयास गर्न सक्नुहुनेछ। आज धन रुपैयाँ पैसा आदि कन्ट्रोल गर्नुपर्ने खालको समय पनि रहेको छ। जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्कालाई बुझ्ने समय पनि रहेका कारणले गर्दा तपाईहरू बीचमा भइरहेका विभिन्न मनमुटाव आदिको अन्त्य गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा जोड दिइराख्नु भएको छ, विशेष तपाईहरू सफल बन्न सक्ने खालको समय, उत्तम भाग्यबलको समय रहेको छ। तपाईहरूले घरायसी काममा व्यस्त हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि घर बाहिरका काममा पनि तपाईहरू उत्तिकै खट्नुपर्ने खालको समय चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। अब यसरी हेर्दा समग्रमा तपाईहरूका लागि नराम्रो समय होइन, तर त्यही अनुसार मेहनत गरेर अगाडि बढ्नुपर्ने छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अरूको मन आफूतिर केन्द्रित गर्न त सक्नुहुन्छ, तर घरिघरि आफूमा असन्तुष्टि ज्यादा भइरहन्छ भन्ने खालको समय रहेको छ। आज ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज सामान्य तरिकाले काममा अगाडि बढिरहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आफूले सोचेका कामहरूमा अगाडि बढ्दै गर्दा भत्कोस उत्पन्न गराइदिने अथवा त्यो कामलाई भताभुङ्ग पार्दिन खोज्ने व्यक्तिहरू ज्यादा रहन्छन् भन्ने खालको समय रहेको छ। सोचेको काम बनाउन समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्छ अथवा अनावश्यक खर्च हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले थप पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई विशेष अगाडि बढाउन सक्नुहुनेछ। तर आज नयाँ कामको थालनी भने तपाईहरुका लागि त्यति राम्रो हुँदैन। हजुरहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। आजको दिनमा थप तपाईहरूले चाहिँ साथीभाइ इष्टमित्र आदिसँग घोलमेल हुँदै गर्दाखेरि पनि विचार पुर्याउनुपर्छ व्यापारी वर्गले पनि भन्ने यस्तो प्रकारको समय रहेको छ। मन आलस्य, डर र चिन्ताले जरो गाड्न सक्ने खालको समय पनि रहेको छ अथवा मनमा विभिन्न कुराहरू खेल्ने खालको दिन पनि रहेको छ। धेरै सोचाइ तपाईहरूमा रहन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ घरिघरि यस्तो तपाईहरूलाई हुनेछ। धेरै टाढा जानु हुँदैन, झमेला आउन सक्छ भन्ने खालको समय हो। तर पहिले नै आफ्नो जन्मभूमिबाट टाढा गइसक्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। विशेष आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले केही कुराहरू भन्दै गर्दाखेरि अथवा केही अर्ती उपदेश दिँदै गर्दाखेरि पनि ती व्यक्तिहरूले त्यति चासो दिँदैनन् कि भन्ने खालको समय पनि एक प्रकारले यो पनि देखिएको छ। आज जति पनि हजुरहरू गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा व्यस्त भइरहँदाखेरि पनि केही चुनौतीहरू ज्यादा आउनेछ, भनाइ खानुपर्छ, सासाना कामहरू बिग्रिरहन सक्ने खालको समय पनि रहेको छ। अनि त्यो कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था आफ्नै हेलचेक्राइका कारणले आउन सक्नेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि खर्च वर्चमा केही कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय रहेको छ। हजुरहरू व्यापारी वर्गले आज विशेष धेरै ठुलो लाभ त लिन अलि गाह्रो पर्ला, तर सामान्य तरिकाले अगाडि बढ्दा ठिकै हुन्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू जति पनि रातो रङको प्रयोग गर्दै अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, जस्तै विद्यार्थी वर्ग पनि यसरी अगाडि बढ्नुहुन्छ भने अलिकति भए पनि केही सुधारको समय रहन्छ। होइन यस्तै हो, मैले जे गर्दा पनि हुन्छ भन्ने भाव आफूमा उत्पन्न भयो भने यसले आफूलाई समस्यामा पार्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा धेरै महँगा महँगा चिजवस्तुहरू किन्नु त्यति राम्रो हुँदैन र धेरै ठुल्ठुलो नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने अप्ठ्यारोमा परिन्छ। एकछिन तत्काल राम्रो भए जस्तो हुन्छ, खुसी मिले जस्तो हुन्छ, तर पछि आफू दुखी बन्नुपर्छ। लामो समयसम्म आफ्नो मन पिरोल्छ। यो कुरामा ध्यान दिनुहोला। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरुको दैनिकीमा केही परिवर्तनको संकेत देखिन्छ। आफूले चालेका दैनिक कामधन्दा आदिमा ज्यादा व्यस्त भइरहनुपर्छ भन्ने खालको समय रहेको छ। आम्दानीका केही नयाँ नयाँ स्रोतहरू प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आफूले गरेका कामबाट प्रशस्त लाभ लिन सक्ने खालको समय रहेको छ अथवा आफूले गरेका काममा तपाईहरू ज्यादा खटिरहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ अथवा श्रमिक वर्ग हुनुहुन्छ, आफूले खटिराख्नु भएको छ भने विशेष राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ।
परिवारका आवश्यकताहरू तपाईहरूको पुरा हुन्छ भन्ने खालको दिन पनि रहेको छ अथवा परिवारजनका समस्यालाई अभिभावक वर्गले हल गरिदिनु पर्ने खालको समय पनि रहेको छ। विभिन्न भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ अथवा भौतिक साधनहरू जुटाएर विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूभन्दा अग्रज महानुभावहरूलाई पनि केही न केही अर्ती उपदेशहरू दिन सक्ने खालको समय पनि रहेको छ अथवा आफूले जानेका केही अनुभवहरू सुनाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन अथवा कारोबारबाट केही राम्रै हुन्छ भन्ने खालको दिन पनि रहन्छ अथवा केही न केही दाजुभाइ इष्टमित्र आदिबाट पनि आम्दानीका क्षेत्रमा केही सहयोग हुन्छ भन्ने खालको दिन रहेको छ। तर आफू साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने सहयोग माग्दै हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको हो। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुन सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। तपाईहरूले अरूसँग मिलेर उन्नति प्रगति गर्न सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ अथवा कोही व्यक्तिहरूसँग तपाईहरू घुलमिल भएर काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा सामिप्यताको संकेत तपाईहरूका लागि देखिएको छ अथवा पति पत्नी दम्पतिका बीचमा सम्बन्ध कसिलो बनाएर अघि बढ्न सक्नुहुनेछ। आज सबैलाई राम्रो तरिकाले सल्लाह दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा आफन्त आदिबाट तपाईहरूलाई काहीँ न काहीँ पहिलेदेखि तनाव थियो भने त्यो तनाव कम हुन्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि घरभन्दा बाहिर रहने महानुभावहरू अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष खटेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि प्राइभेट काम होस् अथवा सरकारी जस्तो सुकै काममा पनि आफूलाई खट्न मन लाग्नेछ र खटे अनुरूप हजुरहरू सफल पनि बन्न सक्नुहुनेछ। विशेषतः हजुरहरूको स्वास्थ्यमा सुधारको संकेत हो भन्नुको मतलब अब तपाईहरुलाई दीर्घकालिक केही समस्याहरू छ पहिलेदेखि नै भने चाहिँ त्यसमा चाहिँ केही हलुका मात्रै हुन्छ। तर मौसमी गडबड भएर केही सामान्य असर स्वास्थ्यमा परिरहेको थियो भने त्यो मा तपाईहरुलाई राहत मिल्छ, यसरी भन्न खोजिएको। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय रहन्छ। आफूले गरेको मेहनतको फल मिल्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। विशेष आम्दानी प्राप्तिको समय हजुरहरूका लागि पनि देख्न चाहिँ देखिएको छ। तर आफूले त्यही अनुसारको मेहनत गरेको हुनुपर्छ। त्यत्तिकै बसेर चाहिँ केही कुरा पनि प्राप्ति हुँदैन। आफूले केही मेहनत गरिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ। दाम इनाम प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि आएको छ। शुभ समयको बेलामा आफूले अलि जागरुक हुनु राम्रो हुनेछ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जहाँ दिमाग लगाएर गर्ने काम हो त्यहाँबाट हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। बुद्धि पक्ष केही मजबुत तपाईहरूका लागि रहनेछ। अहिलेको लगानीले दीर्घकालमा तपाईहरूलाई केही फाइदा पनि दिन सक्छ भन्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा आफूले खटे अनुरूप तपाईहरूले विशेष लाभ पनि लिन सक्ने खालको समय चाहिँ रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। अथवा त्यसै काममा तपाईहरू सक्रिय भइराख्नु भएको छ भने अलि राम्रो पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कामको दायित्व तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यस्त रहिदिनु पर्ने खालको समय हो अथवा कोही पनि व्यक्तिहरूको काममा आफूले खटिदिनु पर्ने खालको समय पनि रहेको छ। पहिले निर्णय भइसकेका मुद्दाहरू आइलाग्न सक्ने खालको समय सामान्य रूपमा देखिन्छ। त्यसैले सामान्य मानसिक तनाव पनि तपाईहरूमा रहन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूको दैनिकीमा केही परिवर्तनको संकेत पनि देखिएको छ। तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको हो। अथवा आफ्नो सम्बन्धलाई टिकाउनका लागि आफू अलिक गम्भीर तरिकाले अगाडि बढ्नुपर्छ। धेरै यताउता चाहिँ कुरा गर्नतिर लाग्यो भने त्यसले तपाईहरूलाई बिगार्न सक्नेछ। आज ध्वासे रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्ने महानुभावहरूमा केही न केही एनर्जीमा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। र दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। अथवा तपाईहरूले कुनै पनि कामहरूको थालनी गर्दै हुनुहुन्छ भने पनि पश्चिम दिशातिर फर्किएर अथवा दक्षिण दिशातिर यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्न खोजिएको हो। हजुरहरू जति पनि राजनीतितर्फ ध्यान दिने महानुभावहरू तपाईहरू पनि हुनुहुन्छ अथवा तपाईहरूलाई त्यो चासो भइरहेको छ भने आज अलिकति केही राहत तपाईहरूलाई पनि मिल्न सक्छ, केही खुसी मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूमा पनि केही न केही चुनौतीहरू थिए भने त्यसमा सुधारको संकेत तपाईहरूमा रहन्छ, केही राम्रो हुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आफूले मन पराएका व्यक्तिलाई कुनै न कुनै कुराहरू तपाईहरूले सुनाउनु पर्ने खालको समय पनि रहेको छ। आज धेरै काम धन्दा आदिमा आफू व्यस्त भइरहँदाखेरि तपाईहरूले चाहिँ कसैलाई दिनुभएको केही बोली वचनहरूलाई पुरा गर्नका लागि अलि धौधौ पर्ला, तर अन्तिममा चाहिँ फेरि तपाईहरूले सबैलाई समेट्न पनि सक्नुहुनेछ। विद्यार्थीवर्गलाई पनि शिक्षा क्षेत्र राम्रो देखिएको छ, त्यसैले तपाईहरूले अधिक मेहनत गर्नुहोला। चुप लागेर चाहिँ हुँदैन, आफूले अध्ययनमा जोड चाहिँ दिनुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। तपाईहरूले अलि बेसी ज्यादा आफूभन्दा अग्रज महानुभावहरूबाट केही न केही सरसहयोग लिन रुचाउन सक्ने खालको समय देखिएको छ। हुन त तपाईहरूले चाहिँ भाग्यबल वृद्धिका लागि केही न केही आशीर्वाद चाहिँ लिनु आजको दिनमा राम्रो हुनेछ र विशेष दैवीय सहायताका लागि राम्रो समय पनि रहेको छ भने धर्म कर्मप्रति विशेष तपाईहरूको रुचि रहन्छ, चासोको विषय रहन्छ। केही कुराहरू जानौँ, केही कुराहरू बुझौँ र राम्रो तरिकाले अगाडि बढौँ भन्ने यो प्रकारको भाव आउनेछ। कतै तीर्थ यात्राका लागि निस्कने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले आजको दिनमा सत्कर्महरूका बारेमा ज्यादा सोच्न सक्ने खालको समय पनि रहेको छ र धर्म संस्कृतिको बचाउका लागि केही समय खर्चन मन लाग्नेछ अथवा तपाईहरूले चाहिँ आफूले धर्म संस्कृति बचाउका लागि केही रुपैयाँ पैसा आदि खर्चन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले साथीभाइ आदिसँग भेटघाट गर्न सक्ने खालको समय हो भने आकस्मिक केही लाभ प्राप्तिको समय पनि रहेको छ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। अनुकूल वातावरण तपाईहरूले बिस्तारै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले सुरुमा केही अप्ठ्यारो पर्यो भनेर आफूले त्यतिकै त्यतिकै चाहिँ काममा अगाडि नबढ्ने, कामलाई नै छोडिदिने चाहिँ यो नगर्नुहोला। हजुरहरूले आफू अलिकति उत्तरदायी बनेर अगाडि बढ्नुपर्छ। सामाजिक काममा पनि केही न केही जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ। यदि तपाईहरूसँग केही क्षमता छ भने त्यही अनुसारको केही न केही पद पनि मिल्न सक्ने खालको समय रहेको छ। आफूले कहीँ न कहीँ झुकेर चाहिँ अगाडि बढ्नै पर्छ भन्ने खालको समय रहेको छ। नयाँ व्यक्तिसँग परिचय हुन सक्ने अथवा नयाँ व्यक्तिसँग चिनजान हुने भएका कारणले गर्दा तपाईहरूलाई केही उत्साहमा वृद्धि हुन्छ, ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई अलिकति भए पनि राम्रो हुन सक्नेछ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसो भयो भने हुन सक्ने विभिन्न ठुल्ठुला अनहुनीबाट तपाईहरू बच्न सक्नुहुनेछ र केही अप्ठ्यारा स्थितिबाट तपाईहरूलाई चाहिँ बचाउनेछ, यसरी बुझ्न पर्ने हुन्छ। अनि हजुरहरू जति पनि कृषक वर्ग हुनुहुन्छ अथवा कृषि कर्ममा अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने आज नयाँ शैलीको प्रयोग गरेर काम गर्ने विचार हजुरहरूमा आउनेछ र नयाँ नयाँ कुराहरू तपाईहरूमा पनि दिमागमा खेलिरहन्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूका काममा खटिरहने महानुभावहरूलाई शान्तिको अनुभूति हुन्छ भन्ने खालको दिन हो भने वैदेशिक क्षेत्रमै रहेर दैनिक काममा खटिरहने महानुभावहरूमा पनि आज खासै नराम्रो समय त होइन, तर अलि कता कता डर र त्रास चाहिँ तपाईहरूमा पनि रहन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूले पनि हरियो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। आज सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले अलि बचेर काममा अगाडि बढ्नुपर्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूको कुनै पनि काममा विशेष ध्यान दिनुपर्ने खालको समय हो। आफ्नो भन्दा पनि अरूतिर चाहिँ महत्त्वपूर्ण समय दिनुपर्दा आफ्ना महत्त्वपूर्ण कामहरू थाँतिरहन सक्ने खालको समय हो। तर तपाईहरूले आजको दिनमा कोही दोस्रो व्यक्ति अथवा जान्ने बुझ्ने आदिबाट केही न केही सहयोग सल्लाह लिने प्रयास गर्नुभयो भने अलिकति भए पनि केही राम्रो हुन सक्नेछ। सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ आज अलि सचेत रहनुहोला, अथवा कतै चाहिँ बाटो काट्दै हुनुहुन्छ अथवा सवारी साधन आदि प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूले धेरै कुराहरूलाई विचार गरेर हतार नगर्ने, बरु ढिलो होस् राम्रो होस् भन्ने यो भाव लिएर अगाडि बढ्नुपर्नेछ। परिवारजनको आत्मीयतामा केही कमीको सङ्केत आजको दिनमा तपाईहरुका लागि देखिन्छ। आफूले राम्रो बोल्न खोज्नुहुन्छ, त्यसको विपरीत अर्थ अरूले लगाइदिने अथवा तपाईहरुको खिल्ली अरूले उडाइदिन सक्ने यस्तो अवस्था रहन्छ र राम्रो गर्दा गर्दै पनि कता कता नराम्रा चाहिँ स्थितिहरू रहन्छ भन्ने खालको समय देखिएको छ। आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको छ। आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरूले तपाईहरूलाई घरिघरि सताउन सक्ने खालको समय पनि रहेको छ। सुरुमा चाहिँ म यो काम गरिदिन्छु भन्छन्, तपाईहरूलाई चाहिँ आशा पनि देखाउँछन् अनि अन्तिममा निराशामा पार्न सक्छन्। हो, यस्ता व्यक्तिहरूबाट बच्नुपर्छ भन्न खोजिएको हो। आज पहिलेदेखि गर्दै भन्दै आइरहेका कामलाई निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुनेछ। समयको महत्त्वलाई तपाईहरूले पनि बुझ्नुपर्छ भन्ने खालको समय रहेको हो। कुनै पनि नयाँ काममा अगाडि बढ्नुभन्दा पनि पुराना पहिलेदेखि गरेका काममा नै तपाईहरू सचेत भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आज आफन्त अथवा दिदीबहिनी आदिसँग घरायसी विषयमा कुरा गर्न पर्ने अवस्था आउन सक्छ अथवा यदि तपाईहरूका दिदीबहिनी हुनुहुन्छ भने नभए मातृपक्षहरू कोही पनि हुन सक्छन्। यस्तो रहनेछ। आजको दिनमा पहिल्यै सम्पन्न भइसकेका कामलाई दोहोर्याउनु पर्ने अथवा दोहोर्याउने इच्छा तपाईहरूलाई हुने, अलिकति चित्त नबुझ्ने यस्तो खालको समय पनि रहेको छ। अरूले गरेको काम आफूलाई चित्त नबुझ्ने अनि आफै खट्नुपर्ने, त्यसले गर्दाखेरि समय तपाईहरूलाई अरू महत्त्वपूर्ण काम गर्न नपुग्ने यस्तो पनि हुन सक्नेछ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्नुभयो भने हुन सक्ने विभिन्न अनहुनीबाट बच्न सक्नुहुन्छ। उत्तर दिशातिरबाट दैनिक कामको सुरुवात गर्न सक्नुहुन्छ। भर्सक नयाँ कामको थालनी आजको दिनमा तपाईहरू स्वदेश विदेश जहीँ रहे तापनि नगर्नु। धेरै तपाईहरूले चाहिँ रुपैयाँ पैसा कुनै पनि क्षेत्रमा लगाउँदै हुनुहुन्छ भने अलि सोची विचारिकन अगाडि बढ्नुहोला। भर्सक केही दिन केही समय नलगाउनु, अलि शुभ समय आएपछि लगाउनु, यो तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, अरूलाई मान दिनुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। सरकारी पद ओहदामा, सरकारी कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा पनि घरिघरि केही न केही सामान्य असरहरू रहन्छ। शुभ तपाईहरूले सोचेर शुभ चाहिँ भावका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो भने खेल क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूमा केही कमी कमजोरीहरू तपाईहरूमा पनि रहन सक्नेछ। आज आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, त्यसका लागि खानपानमा ध्यान दिनुपर्छ भन्ने खालको दिन आज पनि हो। अलिकति रहन सहनमा विचार पुर्याउनु भएन भने यसैले तपाईहरूलाई चाहिँ केही तनाव दिन सक्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गले पनि अलि बोल्दा हिँड्दा खाँदा विचार पुर्याउनु होला। विद्यार्थी वर्गका लागि आज न्यून भाग्यबलको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ। सबैको दिन शुभ।